सम्पूर्ण सबैमा नमस्कार। यति बेला हामी खोटाङ जिल्लाको देप्रुङ चुइचुम्मा गाउँपालिका वडा नम्बर 5 पञ्चमी बजारमा छौँ, जहाँ हामी यात्रामा छौँ। यो तृतीया बजार हो, जहाँ तृतीया बजारबाट डाइरेक्ट काठमाडौँ र काठमाडौँबाट डाइरेक्ट हामी तृतीया बजार, पञ्चमी बजार, सप्तेश्वर छितापोखरीको छितापोखरी बजारमा हामी डाइरेक्ट यात्रा गर्न सक्छौँ, जुन यात्रा तुवाचुङ मारातिका सुमोले यातायात सञ्चालन गरिरहेको छ, जहाँ चाहिँ हामी सरर ननस्टप काठमाडौँसम्म जान सक्छौँ, जुन यो तुवाचुङ मारातिका यातायात प्रणालीले यो खोटाङको पञ्चमी, छितापोखरी, तृतीया लगायतका सम्पूर्ण भूभागहरूमा सरर ननस्टप सेवा दिइरहेको छ, यातायात सेवा। हामी अहिले छितापोखरी बजारमा छौँ, जुन चाहिँ खोटाङ जिल्लाको देप्रुङ चुइचुम्मा गाउँपालिका वडा नम्बर 5 को यो छितापोखरी बजार हो, जहाँ यो भौगोलिक हिसाबले, बाटोको हिसाबले यो सेन्टरिलो ठाउँ भएको कारणले यहाँ सम्पूर्ण खुद्रा सामान र अन्य सम्पूर्ण सामानहरू पनि यहाँ बिक्री वितरण हुन्छ र ग्राहकहरूलाई यहाँ सम्पूर्ण सामानहरू उपलब्ध हुन्छ। जहाँ यो जुन यो खोटाङ जिल्लाको देप्रुङ चुइचुम्मा गाउँपालिकाको एउटा छितापोखरी बजार हो, जहाँ अस्थायी प्रहरी चौकी र यहाँ हुलाक कार्यालय पनि छ। जहाँ यता देब्रे साइडको भागमा भने पोखरी छ, जुन चाहिँ पोखरीले सही संरक्षण र सही एउटा योजनाको पर्खाइमा बसिरहेको अवस्था छ, जुन हामी थोरै देखाउन गइरहेका छौँ। यो छितापोखरी बजारको सेन्ट्रलाइज पोइन्ट हो। हामीले यहाँ देखिरहेको पोखरी छितापोखरी, यो पोखरी हो। यहाँ ग्रासकार माछाहरू पनि पालिएको छ। यो पोखरीले उचित संरक्षण खोजिरहेको अवस्था छ। हामी निरन्तर यात्रामा छौँ। हामी अब खोटाङ जिल्लाको पर्यटकीय स्थल सुम्निमा पारुहाङ पार्क, मैस्याङ पार्क र ध्रुव स्मृति पार्कसम्म जाँदैछौँ। केही समय हामी त्यो जाने पार्कसम्म पुग्नेछौँ। यही हो ध्रुव स्मृति पार्क, जहाँ सेम्मा डाँडा पनि भनिन्छ। यहाँ वडा नम्बर देप्रुङ चुइचुम्मा गाउँपालिका वडा नम्बर 6 को कार्यालय पनि पर्छ। यहाँदेखि सुन्दर मनोरम दृश्यहरू देख्न सकिन्छ। आहा, साह्रै सुन्दर। अब हामी निरन्तर यात्रामा नै छौँ। हामी एउटा यस्तो ठाउँमा जाँदैछौँ, जुन ठाउँ जाँदै गर्दा देखिएको सुन्दर मनोरम दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। यो ठाउँ अत्यन्त राम्रो, यो चाहिँ पानीटार भन्छ, जहाँ पहिला पुर्खाहरूले यहाँ फलाम प्रशोधन गर्नुहुन्थ्यो। जुन फलाम प्रशोधन, फलाम खानीबाट प्रशोधन गरी काम नलागेका फलामका केही टुक्राहरू अहिले छन् प्रशस्त, यसलाई किट भनिन्छ, जहाँ यो ठाउँमा हामी बाटो हिँड्दा प्रशस्त भेट्न सकिन्छ र देख्न सकिन्छ। जुन ठाउँ हो देप्रुङ चुइचुम्मा गाउँपालिका वडा नम्बर 6 को यो पानीटारमा उपलब्ध छ। हामी अहिले निरन्तर यात्राको क्रममा छौँ, जुन यात्राको क्रममा खोटेहाङ गाउँपालिका र देप्रुङ चुइचुम्मा गाउँपालिकाको सिमाना स्तम्भ जुन एउटा टुवा खोलाले छुट्याइएको छ, जुन टुवा खोलाको शिरमा छौँ, त्यो शिर सानो खोल्सा जस्तो छ। त्यही खोल्सा बढेर तल ठुलो खोला भएको छ, जुन खोलाले धेरै जस्तो भूभागहरू सिञ्चित गरेर धान उत्पादन गर्ने गर्छ। हामी अहिले यही खोलाको शिरमा छौँ। यो सानो एउटा कुलो जस्तो बाटोलाई छेकेर झरेको कुलो, जुन टुवा खोलाको शिरको पानी हो। यो शिरलाई हामी पार गर्दै, टुवा खोलाको शिरलाई पार गर्दै हामी खोटेहाङ गाउँपालिकातर्फ लाग्यौँ। खोटेहाङ गाउँपालिकाको यो मूलडाँडा यति सुन्दर छ। यो सुन्दर एउटा डाँडा, सुन्दर ठाउँ यति सुन्दर छ। यहाँ आएर केही दृश्यहरू अवलोकन गर्दा आफ्नो मन फुरुङ्ग हुन्छ, मनै कति रमाइलो हुन्छ। हामी अलिकति अगाडि जाँदैछौँ, जुन मूलडाँडाको शेर्पा बस्ती, जुन शेर्पा बस्तीमा हामी मिठो मिठो सुकुटीहरू खान पाउँछौँ। यहाँ अर्ग्यानिक आलुहरू खान पाउँछौँ। आलुको सिजनमा अकबरी खोर्सानी साथसाथै टिम्बुरको अचारसँग अर्ग्यानिक आलु खाँदा साह्रै मिठो, साह्रै स्वादिष्ट हुने यो मूलडाँडा। यो खानेकुरा एक ठाउँमा रह्यो, अर्को कुरा यो ठाउँको भूगोल, यो ठाउँको वातावरण, आहा, कति रमाइलो छ। यहाँ माथि क्षितिजमा देखिने निलो आकाश, अनि त्यो निलो आकाश र धरतीको बिचमा कमलको फुल जस्तो, इन्द्रकमलको फुल जस्तो फुरुङ्ग उडेको, हावामा उडेको बादलहरू साह्रै सुन्दर। आहा, हामी अब केही समयको अन्तराल सँगसँगै खोटाङ र भोजपुरको सिमाना स्थलमा पनि पुग्नेछौँ, जुन सीमा स्तम्भ छ खोटाङको प्रसिद्ध खोला रावा खोला र सावा खोला, जुन सावा खोलाको शिरमा हामी पुग्नेछौँ। जुन सावा खोलाको शिरलाई हामी देवी खोला भन्छौँ, त्यहाँ देवी रहन्छ, जहाँ पानीको मुहान छ। सानो पानीको मुहान नै तलसम्म सिञ्चित हुँदै ठुलो हुँदै ठुलो विशाल खोला बन्छ, जुन सावा खोला। सावा खोलाले धेरै मात्रामा धान खेतीको लागि सिञ्चित गरिएको हुनाले सावा खोलाको खेतीको भात, खेतीको चामलको भात साह्रै मिठो भन्ने खोटाङमा एक किसिमको नामै कहलिएको छ, जहाँ हामी पुग्नेछौँ। अत्यन्त राम्रो दृश्य, अत्यन्त राम्रो ठाउँहरूलाई अवलोकन गर्दै हामी देवी खोलालाई क्रस गर्दैछौँ। यहाँ हामी खोटाङ र भोजपुरको सिमाना स्तम्भनिर पुग्न आँट्यौँ, जहाँ साइन बोर्डहरू टाँसिएको छ। यो पानी अलिअलि सिञ्चित भएको सावा खोलाको शिर हो। अहिले हामी खोटाङ र भोजपुरको सिमाना स्तम्भ राखिएको साइन बोर्डमा छौँ। खोट्याङ गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भनेर लेखिएको छ। अब हामी खोट्याङ गाउँपालिकालाई पार गर्दै टेम्के मयौँ गाउँपालिका प्रवेश गरेका छौँ। अब हामी केही समयमा टेम्के मयौँ गाउँपालिका भोजपुरको पानधारे बजारमा पुग्नेछौँ, जहाँ पानधारे बजारमा पाँचवटा धाराहरू छ, जहाँ पाँचवटा धाराको शिरमा अत्यन्त अर्ग्यानिक, अत्यन्त यहीँको स्थानीय माछा, असला माछाहरू पनि देख्नेछौँ। असला माछाहरू सललल नाचेको, खेलेको, चारो टिपेको, चारो खाएको हामी देख्नेछौँ र तपाईँहरूलाई देखाउनेछौँ सुन्दर दृश्य। हाम्रो यात्रा भनेको खोटाङ र भोजपुरको एउटा सिमानामा रहेको एउटा सुन्दर प्रसिद्ध ठाउँ, जुन ठाउँ हो टेम्के डाँडा। जुन टेम्के डाँडा भोजपुरको टेम्के मयौँ गाउँपालिका र खोटाङको साकेला गाउँपालिकाको सिमाना स्तम्भमा पर्छ। हामी त्यहाँसम्मको यात्रा हो। त्यहाँ जाने क्रममा भेटिएका सुन्दर ठाउँहरू तपाईँहरूलाई देखाउनेछौँ। जुन अहिले देखिएको ठाउँ पाँचधारे, टेम्के मयौँ गाउँपालिकाको एउटा पाँचधारे, पाँचवटा धारा छ, जहाँ धारा झर्ने ठाउँको शिरमा यहाँको लोकल असला माछा पनि हामी देख्न सक्छौँ। जुन यो देखिरहनु भएको दृश्य यो असला माछा अत्यन्त अर्ग्यानिक तरिकाको, यो यहीँ उत्पादन हुने, यहीँ बढ्ने, यहीँ हुर्कने, यहीँ खेल्ने र यहीँ वातावरणमा हुने माछा यो असला माछा, जुन यही असला माछालाई नै प्रशोधन गरेर हाइब्रिड बनाएर रेनबो ट्राउट भनेर भनिन्छ, जुन हड्डी अत्यन्त कम हुने र अत्यन्त स्वास्थ्यलाई फाइदा हुने माछा जुन रेनबो ट्राउट भनिन्छ। जुन रेनबो ट्राउटको मूल बिउ भनेको चाहिँ यही असला माछा हो, जुन खाँदाखेरि हड्डी कम, स्वास्थ्यवर्धक र साह्रै स्वादिष्ट हुने माछा यो असला माछा हो। हामी तपाईहरूलाई यो असला माछाको दृश्य देखाउँदै गर्दा, यो असला माछा हेर्दै गर्दा मेरो मनमा यस्तो एउटा सोच आयो, यो माछालाई निकालेर तारेर साथीभाइ र इष्टमित्रहरूसँग मिठो मिठो कुरा गर्दै खाँदै गर्दाको स्वाद कस्तो अर्कै हुन्थ्यो होला। आहा, यो असला माछाको स्वाद। र हामी अब यो असला माछाको अवलोकन गर्दै फेरि हामी यात्रा क्रममा निरन्तर लागि नै रहनेछौँ, जहाँ अहिले हामी देखिरहेका छौँ यो चाहिँ पाँचधारे बजार, जुन महिनाको 10 गते र 25 गते लाग्ने गर्छ, जहाँ भोजपुर र खोटाङको सिमाना, खोटाङ र भोजपुरको जनताहरूले, खोटाङ र भोजपुरको उपभोक्ताहरूले, समाजले उपयोग गर्नको लागि सिमाना भएको कारणले गर्दाखेरि यो बजार अत्यन्त ठुलो लाग्छ र विभिन्न सामानहरू उपलब्ध हुन्छ। यहाँ धेरै सामानहरू साटासाट, धेरै सामानहरू किनबेच हुने गर्दछ। यो ठाउँ यति सुन्दर छ, यति सुन्दर छ। यो ठाउँमा आएपछि जो कोही यहाँ मक्ख पर्छ, जो कोही यहाँ मनमोहक दृश्य हेरेर एकोहोरिने गर्छ। त्यस्तै म पनि यो ठाउँ हेरेर साह्रै मनमोहक भएँ। यो ठाउँ हेरिसकेपछि, यो ठाउँ देखिसकेपछि मैले मात्रै यो ठाउँ हेरेर हुँदैन, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो दृश्य देखाएँ भने उहाँहरूले पनि यो ठाउँको राम्रो राम्रो ठाउँहरू चिन्नुहुनेछ भन्ने भएको कारणले गर्दाखेरि मैले पनि यो क्यामेरामा कैद गरेर तपाईँहरू समक्ष, तपाईँहरूको आइफोन, तपाईँहरूको मोबाइल, तपाईँहरूको ल्यापटप, तपाईँहरूको कम्प्युटर र तपाईँहरूको फोनमा मैले यो सुन्दर सुन्दर दृश्यहरू देखाइरहेको छु। मेरो भिडियो, मैले बनाएको यो कैद गरेका सुन्दर दृश्यहरू कस्तो लाग्छ तपाईँहरूलाई?
यो सुन्दर बस्तीहरू, यो सुन्दर ठाउँ अनि यहाँको हावा, यहाँको पानी, यहाँको वातावरण, आहा नेचुरल, यहाँको प्राकृतिक प्रकृतिले दिएको सुन्दर उपहार हामीले कसो ग्रहण नगर्ने?
राम्रो लाग्यो भने राम्रो भनेर कमेन्ट गरिदिनु होला। सुधार गर्नुपर्ने छ भए यो ठाउँमा यसरी बनाउनुहोस् भनेर सुधारात्मक कुराहरू कमेन्ट गरिदिनु होला। र यो ठाउँ अझै सुन्दर र सभ्य ठाउँ भएको कारणले अझै यसलाई प्रसिद्ध बनाउन चाहनुहुन्छ भने सेयर गरिदिनु होला।
आहा,
र सब्सक्राइब गर्नुभएको छ भने धन्यवाद छ। सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको हामी अब टेम्केको उकालोतर्फ लागिरहेको छौँ, जुन चाहिँ निलो आकाश र जमिनको बिचमा फुल जस्तो बादल छ। त्यो बादल भएको ठाउँ नै टेम्के हो, जहाँ हामी पुग्नेछौँ। त्यहाँ पुगेर सारा सुन्दर सुन्दर दृश्यहरू तपाईँहरूमाझ देखाउनेछु। हामी उकालो बाटोको यात्रामा छौँ। यात्रामा हामीलाई साथ दिनुभएको छ अक्षय राई, भूपराज राई र म गण्डकी चामलिङ। हामी यात्रामा निरन्तर छौँ। यो ग्राभेलको बाटो, यो उकालो, यहाँ ढुङ्गाहरूको ओट लाग्छ, हिलोहरूको चिप्लाइ छ, बालुवाहरूको धसाइ छ, तैपनि हाम्रो यात्रा निरन्तर छ, जहाँ हामी टेम्केको उकालो बाटो हिँडिरहेका छौँ। हामी अब केही समयको कष्टकर यात्रा सँगसँगै दुःखद यात्राहरूलाई पार गर्दै हामी टेम्केमा पुग्नेछौँ, जहाँ मन्दिर छ, जहाँ मन्दिरलाई हामी दर्शन गर्नेछौँ। दर्शन पश्चात हामीले सुन्दर सुन्दर दृश्यहरू देख्नेछौँ। यो बाटो यति कष्टकर छ कि बाइक पनि कुद्नको लागि यति कठिन मान्छ, यति कठिन मान्छ। चिसो कारणले गर्दाखेरि हतपत बाइकले पिकअपै दिँदैन, कहीँ ठेलेर निकाल्नुपर्ने अवस्था छ, कहीँ बोकेर तार्नुपर्ने अवस्था छ। तैपनि हामी टेम्केसम्म निरन्तर निरन्तर लागि नै रहनेछौँ। कोही कोही मानिसहरू हिँडेर पनि जानुहुन्छ। लगभग हिँडेर र सवारी साधन बाइक गाडीहरूमा झन्डै उस्तै उस्तै टाइम लाग्छ। हिँडेर जाँदा सर्टकट बाटो छ भने रोड भएको बाटो अलिकति घुमाउरो छ। घुमाउरो भएको कारणले केही समय लाग्छ। कतै कतै तेर्सो बाटोहरू छ भने कतै कतै खाल्डाखुल्डी बाटोहरू छ, कतै हिलो छ भने कतै पानी। अप्ठ्यारो बाटोहरूलाई पनि पार गर्दै हामी निरन्तर निरन्तर यात्रा गरि नै रहेका छौँ। हामी अब लगभग लगभग टेम्के डाँडाको नजिक नजिक पुग्नै लागेका छौँ। अब जति हामी माथि माथि जाँदैछौँ त्यति हामीलाई चिसो बढिरहेको महसुस भएको छ भने हाम्रो बाइकले पनि तान्नको लागि, हिँड्नको लागि हिचकिचाइरहेको अवस्था छ, पिकअप पनि घटिरहेको अवस्था छ। तर हाम्रो मन भने यति धेरै उत्साहित छ। हामी निकै माथि हाइटमा पुगिसकेका छौँ, अग्लो ठाउँमा पुगिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हिमालहरू पनि तल देख्न थालिएको छ, बादलहरू पनि तल देख्न थालिएको छ। सफा मौसम छ, सुन्दर दृश्य छ। यहाँबाट सारा आँखाले भ्याउन सकिनेसम्म दृश्यहरू देखिनेछ। हामी अब पुग्न लागिरहेका छौँ। यहाँबाट हेर्ने क्रममा बादलहरू तल देखिन थाल्यो। यहाँभन्दा माथि निलो आकाशको रङ मात्रै देखिँदैछ। हामी नजिक भएको केही रुखका बुट्टाहरू, यो अर्घेलीको बोटहरू र कटुस र खसुरको बोटहरू मात्र देखिने अवस्था छ। त्यसमा लाली गुराँसको बुट्टाहरूले हामीलाई निहालिरहेको छ। हामी निकै माथिको ठाउँमा पुगिसकेको महसुस भएको छ। हावा अत्यन्त चिसो, मुटु छुने हावाले हामीलाई स्पर्श गरिरहेको छ। हामी अब टेम्के पुग्नको लागि 2-3 मिनट मात्रै बाँकी छ। हामी पुगि नै सक्यौँ, टेम्केको डाँडा त टेकि नै सक्यौँ। त्यसमा पनि जहाँ मन्दिर छ, जहाँ भ्यू टावर छ, जहाँबाट हामी सम्पूर्ण दृश्यहरू देख्नको लागि त्यहाँनिर सक्षम हुन्छौँ, त्यहाँ मात्रै हाम्रो टेम्के डाँडाको मिट पोइन्ट हुनेछ। बाइकहरू 3वटा त्यहाँ बसिरहेको अवस्था, त्यता मान्छेहरू सेल्फी हान्दै, फोटोहरू खिच्दै, रमाउँदै नाच्दै गरेको अवस्था। हेर्नु न, तल देखिन्छ डाँडाहरू, बादलहरू तल देखिएको छ। त्यहाँ सगरमाथा र अन्य हिमालहरू तल देखिएको अवस्था छ। हामी अब टेम्केमा पुगिसकेका छौँ। वाह, यो टेम्के डाँडा साह्रै राम्रो, साह्रै सुन्दर, प्रकृतिले दिएको यो यस्तो मिठो उपहार। यो उपहारलाई हामी पृथ्वीमा रहेको सम्पूर्ण मानव लगायत जीवहरूलाई यो दिएको उपहार हामीले ग्रहण गर्नै पर्छ। यो ठाउँमा आएर टेम्के मन्दिरको दर्शन गर्नै पर्छ। यो ठाउँमा आएर हामी सम्पूर्ण ठाउँहरूलाई निहाल्नै पर्छ। जहाँ निहाल्दाको आनन्द, ओहो, स्वर्ग भनेकै यही जस्तो लाग्छ। सायद स्वर्ग गएर मान्छे कोही पनि फर्किएको अवस्था छैन। जुन स्वर्ग नाम भनियो, जुन चाहिँ आफूलाई धेरैभन्दा धेरै आनन्द आउँछ, शान्त महसुस हुन्छ, शान्तिको आभास हुन्छ, त्यसलाई नै सायद स्वर्ग भनिँदो होला। त्यस कारणले गर्दा यो खोटाङ र भोजपुरको सिमाना ठाउँ, यता साकेला गाउँपालिका पर्छ भने अर्कोतर्फ टेम्के मयु गाउँपालिका पर्छ, जुन खोटाङ र भोजपुरको गाउँपालिका हो। त्यसको बिचमा रहेको एउटा यो टेम्के डाँडा, आहा, यो स्वर्ग हो। यहाँबाट देखिने हिमाल, यहाँबाट देखिने डाँडा, यहाँबाट देखिने बादल, आहा, साह्रै सुन्दर। लु हेर्नुहोस् त, कति सुन्दर छ टेम्के डाँडा। टेम्के डाँडाबाट देखिने दृश्यहरू अझै सुन्दर छ। यो मन त कहाँ गयो कहाँ। ओहो, साह्रै सुन्दर। वाह, हिमालहरू तल, बादलहरू तल, डाँडा काँडाहरू तल, हामी सायद स्वर्ग यही नै हो भन्ने महसुस हुन्छ। आहा, साह्रै सुन्दर, साह्रै राम्रो, साह्रै मनमोहक यो दृश्य। यो देख्दा त म त लाइभमा छु, मैले यो भिडियोहरू खिचिरहेको छु। यो भिडियोहरू खिच्दा म कुन ठाउँमा छु र म कहाँ छु भन्ने कुरा मलाई नै कन्फ्युज बनाउने यो ठाउँ साह्रै राम्रो यो टेम्के डाँडा। यो टेम्के डाँडामा बाला चतुर्दशी, रामनवमीको बेलामा विशाल विशाल बजार लाग्छ र त्यो बजारभन्दा फरक समय बनाएर यहाँ आएको छु। सुन्दर दृश्यहरू यहाँबाट देखाउन तपाईँहरूलाई म सक्षम भएँ। यो डाँडाबाट देखिने सुन्दर सुन्दर ठाउँहरू तपाईँहरूलाई म देखाइरहेको छु। तपाईँहरूलाई म यो ठाउँमा, तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो स्किप नगरी पुरै हेर्नुभयो भने तपाईँहरू यो ठाउँमा नआए पनि यो भिडियो मार्फत तपाईँहरूलाई आएको जत्तिकै तपाईँहरूलाई महसुस हुनेछ, फिलिङ्स आउनेछ। लु हेर्नुहोस् है, अत्यन्त राम्रो ठाउँ। म तपाईँलाई यो भ्यू टावरमा पनि पसेर देखाउनेछु। यहाँ उडिरहेको चिल, यहाँ उडिरहेको काग, यसले पनि एउटा यो वरिपरिको वातावरणलाई अत्यन्त सुन्दरता दिलाइरहेको छ। यहाँबाट देखिने हिमाललाई छोपेको, बादलले हिमाललाई छोपेको सुन्दर दृश्यहरू पनि देखाइरहेको छु। कति मनमोहक छ, कति सुन्दर छ। आहा, टेम्के। अब हामी केही समयको अन्तरालमा यो टेम्केको भ्यू टावरमा पनि पसेर तपाईँहरूलाई केही दृश्य अवलोकन गराउनेछौँ। त्योभन्दा अगाडि आहा, कस्तो राम्रो राम्रो यो सिनहरू छ, यो दृश्यहरू छ। यो दृश्यहरू देखाइरहँ, हेरिरहँ, यो ठाउँमा आएर टिकटक बनाइरहँ, फोटो खिचिरहँ, भिडियो बनाइरहँ जस्तो लाग्छ। आहा, साह्रै सुन्दर ठाउँ यो टेम्के। साह्रै मर्माहित हुन्छु यो सिनहरू, यो दृश्यहरू देखेर। म त भुतुक्कै हुन्छु यो ठाउँमा आएर। यो सिन अत्यन्त राम्रो छ, यो दृश्य अत्यन्त राम्रो छ। यो भ्यू टावरमा अब पसेर सुन्दर दृश्यहरू देखाउनेछु। यो भिडियो नछुटाइ हेर्नुहोला। अब हामी यो भ्यू टावरभित्र जाँदैछौँ, जुन प्रवेशद्वार हो यो। यहाँ मुनि बस्ने ठाउँ छ। यो मुनि भने यहाँ माथि हेर्ने सुन्दर दृश्यहरूलाई अवलोकन गर्ने ठाउँ छ। यहाँ चाहिँ विभिन्न ठाउँबाट तराई, पहाड, हिमाली भेगका मान्छेहरू यो डाँडामा, यो सुन्दर ठाउँमा घुम्न फिर्न र यो ठाउँबाट सम्पूर्ण भ्यूहरू हेर्नको लागि सम्पूर्ण सम्पूर्ण मानिसहरू यहाँ आउनुहुन्छ। आएर यहाँबाट मनोरञ्जन लिनुहुन्छ। अब हामी भ्यू टावर पस्ने जुन ढोका छ, ढोकाबाट छिर्दैछौँ। यहाँ छिर्दाको महसुस छुट्टै आनन्द आउने, बाहिर चिसो हावाले कानै दुख्ने, मुटु दुख्ने, मुटु छ्या छ्या पार्ने हावा आउँथ्यो भने यहाँभित्र बसेको कस्तो आनन्द आयो, न्यानो, साह्रै आनन्द आयो। यहाँभित्रबाट पनि राम्रो राम्रो दृश्यहरू देखिने, हावाको वेग पनि नचल्ने, हेर्दाखेरि सुन्दर ठाउँहरू देखिने, साह्रै मनमोहक। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, साह्रै राम्रो, मनै लोभ्याउने यो सुन्दर दृश्य, यो टेम्के डाँडाको भ्यू टावरभित्रको सुन्दर दृश्य तपाईँलाई कस्तो लाग्दैछ? मलाई त अत्यन्त स्वर्गको महसुस भइरहेको छ। तपाईँहरूलाई हेर्दै गर्दा, मैले बोल्दै गर्दा कस्तो लागिरहेको छ? कृपया प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनुहोला, सेयर गरिदिनुहोला। मेरो भिडियोलाई मन परेमा सेयर गरिदिनुहोस्। मेरो युट्युब च्यानलमा सब्सक्राइब हुनुहुन्छ भने सेयर कमेन्ट गरिदिनुहोस्। सब्सक्राइब हुनुहुन्न भने कृपया सब्सक्राइब गरिदिनुहोस्। तपाईँको एक सब्सक्राइबले मलाई यस्ता यस्ता भिडियोहरू बनाउनका लागि प्रेरित गर्नेछ। नयाँ नयाँ ठाउँको भिडियोहरू यसै गरी ल्याउनेछु तपाईँहरू समक्ष। म जहाँ जहाँ घुम्न जान्छु त्यहाँ त्यहाँको भिडियोहरू तपाईँहरू समक्ष ल्याउनेछु। यो देखिएको दृश्य चखेवाको हो, चखेवा भन्ज्याङको हो, जहाँ टेम्केबाट देखिने सुन्दर दृश्य चखेवा हो। अब यस्तै गरी सुन्दर सुन्दर ठाउँहरू देखिन्छ, म देखाउने कोसिस गरिरहेको छु। कृपया मेरो भिडियोलाई कमेन्ट चाहिँ गर्न नभुल्नुहोला, फुल वाच गरिदिनु होला। यहाँ छुटेको ठाउँहरूलाई कमेन्ट गरिदिनु होला। यस्तो यस्तो भिडियो लिएर म तपाईँहरूसँग निरन्तर आउने नै छु। यो भ्यू हेरेर कतिको मनोरञ्जन लिनुभयो? सायद मनोरञ्जन लिनु नै भयो होला भन्ने मलाई लागेको छ। कृपया सब्सक्राइब, कमेन्ट, सेयर अवश्य सेयर गरिदिनु होला। यो खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमानामा पर्ने जुन डाँडा, जुन टेम्के डाँडा, डाँडा मात्रै नभएर यहाँ मन्दिर छ, मठ मन्दिर, भ्यू टावर, अत्यन्त राम्रो ठाउँ छ। यो ठाउँलाई माया गरिदिनु होला, हाम्रो भिडियोलाई पनि माया गरिदिनु होला। तपाईँहरू पनि सम्भव भएछ भने यो ठाउँ घुम्न आउनुहोला।
भन्दै म बिदा हुन चाहन्छु। हस्त।